आदरणीय दर्शक, आसन्न 20 गते सुन्दर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था खैरेनी 2 सिउरेनीमा निर्वाचन हुँदैछ। निर्वाचनको दौडानमा तीन प्रतिस्पर्धीहरू देखिएका छन्। तीन प्रतिस्पर्धी मध्ये एक दशक लामो एउटा खानेपानी संस्थानलाई स्थापित गर्नेदेखि आजको मितिसम्म यस संस्थानलाई नेतृत्व गरेर आइसक्नु भएको र अहिले पनि फेरि यस सुन्दर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका चाहिँ अध्यक्ष पदका उम्मेदवारको रूपमा रहनुभएका एकराज डल्लाकोटी आज हामीसँग ग्रेट संवादमा हुनुहुन्छ। हामी निर्वाचन विशेषमा छौँ र निर्वाचन विशेषमा ग्रेट संवादमा हामी कुराकानी गर्न उहाँसँग रहेका छौँ। उहाँलाई सर्वप्रथम त ग्रेट टिभीमा स्वागत छ। नमस्कार यहाँलाई।
नमस्कार।
यहाँलाई अग्रिम बधाई र शुभकामना पनि छ हजुरलाई।
शुभकामना र सम्पूर्ण सुन्दर खानेपानीको 1128 जना मेरा उपभोक्ताहरूलाई चाहिँ सबैलाई म सुन्दर खानेपानीको अध्यक्षको हैसियतले शुभकामना गर्न चाहन्छु।
सुरुवातमै कुराकानी गरौँ। एउटा अब एक दशक लामो खानेपानी संस्थानको नेतृत्व गरेर आउनुभएको छ, फेरि पनि तपाईँले इच्छा जाहेर गर्नुभएको छ एउटा फेरि यही पदमा आफू आउनका लागि उम्मेदवारी दिनुभएको छ। तपाईँको उम्मेदवारी चाहिँ किन?
अब यो सुन्दर खानेपानी चाहिँ यो क्षेत्रमा असाध्यै अप्ठ्यारो र धेरै गाह्रो परिस्थितिमा चाहिँ यो सुन्दर खानेपानी मेरै पहलमा चाहिँ मैले यहाँ तयारी गरेको हो। जुन 2068 सालमा चाहिँ नि यहाँ इनार खनेर इनारमा चाहिँ 12 हात तल पानी चाहिँ इनारमा चाहिँ पानी 12 हात तल गएर त्यहाँ बोरिङ गरेर चाहिँ त्यो के भन्छ चापाकल निर्माण गरेर चापाकलबाट चाहिँ नि भरिङ हालेर पानी बोकेर खाएको परिस्थिति चाहिँ यो क्षेत्रको हो। र म यहाँ 2025 साल 26 सालदेखि म यहाँ बसोबास गरेको, म चाहिँ नि यहीँ जनताको दुःखसँग चाहिँ म असाध्यै मलाई पीडा हुन्छ। जब जनतालाई दुःख देख्छु मलाई असाध्यै धेरै पीडा चाहिँ त्यहीँ महसुस हुन्छ मलाई। र मैले चाहिँ यो पीडा हाम्रो यो खैरेनीको 1 र 2 सिमलघारीदेखि लिएर गएर हाम्रो चाहिँ यो काशी गाउँ र रामगोला यो क्षेत्रमा चाहिँ यो पछिल्लो चरण त 3 महिना पानी नै आउँदैन। वैशाख जेठ असार 3 महिना त यहाँ पानी नै हुँदैन। त्योभन्दा बाहेक अरू चाहिँ नि तल ट्युबवेलबाट चाहिँ पानी खिचेर बोकेर चाहिँ भरिङबाट लिएर आएर पानी खाने परिस्थिति यहाँको जनताको हो। र जनताको दुःख देख्न नसकेर मैले 2068 साल असारको 31 गते म यहाँबाट काठमाडौँ गएँ। काठमाडौँ गएर म 20 दिन खानेपानी मन्त्रालयमा बसेर 20 दिन खानेपानी मन्त्रालयमा चाहिँ मैले हाम्रो क्षेत्रमा चाहिँ पानीको असाध्यै दुःख छ र पानी चाहिँ राम्रो पानी त परे जाओस्, पानी नै खान पाइँदैन र यस्तो परिस्थिति चाहिँ तयारी भएकोले र यो अप्ठ्यारा भएकोले गर्दाखेरि यो अप्ठ्याराको लागि चाहिँ अब यहाँ चाहिँ बोरिङको व्यवस्था गरेर खानेपानीको व्यवस्था गरिदिनु पर्यो भनेर मैले एकल निवेदन चाहिँ मैले त्यहाँ निवेदन दिइसकेपछि अनि चाहिँ यो खानेपानी मन्त्रालयले ढल निकास विभागलाई त्यहाँको परिस्थिति के हो र के परिस्थितिमा चाहिँ त्यहाँ जनताको दुःख गाह्रो के छ त्यो हेरेर चाहिँ डिपिआर गरिदिनु भनेर ढल निकास विभागलाई चाहिँ पत्र पठायो। ढल निकास विभागले चाहिँ भरतपुर चाहिँ खानेपानी शाखालाई चाहिँ त्यहाँबाट पत्र लेखेर हाम्रो त्यहाँबाट चाहिँ 2068 साल असारको 31 गतेबाट चाहिँ नि हाम्रो प्रोसेस सुरु भयो। त्यो 68देखिको म निरन्तर यो खानेपानी र जनताको दुःखमा चाहिँ नि पानी पुरा गर्छु भनेर म लाग्दा लाग्दै अहिले हामी चाहिँ नि यहाँ चाहिँ खानेपानीको चाहिँ ट्याङ्की निर्माण एउटा जुन हाम्रो 4,50,000 लिटर पानी अट्छ, दुईवटा डिप बोरिङ चाहिँ अहिले चाहिँ त्यो ट्याङ्कीमा पानी चढाउनको लागि हाम्रो तयार छ। 5 कट्ठा जग्गा चाहिँ नि हामीले कम्पाउन्ड वाल गरेर चाहिँ गरेका छौँ। अब यहाँ अफिस घर चाहिँ हाम्रो 4 कोठाको अफिस घर बनेको छ र गार्ड घर पनि बनेको छ र अहिले हामी 1128 धुरीमा चाहिँ पानी खुवाउन चाहिँ हामी सफल भएका छौँ। र अब हाम्रो काम भनेको चाहिँ लगभग लगभग अब त्यो 40 किलोमिटर पाइपलाइन राख्न बाँकी छ र यो 40 किलोमिटर पाइपलाइन राख्नको लागि र अब 5 कट्ठा जग्गा र 5 कट्ठा जग्गामा कम्पाउन्ड घर र अब चाहिँ दुईवटा डिप बोरिङ र अब 4,50,000 लिटर चाहिँ ट्याङ्की गरेर चाहिँ अब यो जति संरचना यहाँ माथि निर्माण भएको छ त्यति नै संरचना चाहिँ अर्को तयारी गरेर अब बाँकी 1500 धुरीमा चाहिँ खानेपानी निर्माण गर्ने निर्माण हुनुपर्ने, अब पुर्याउनु पर्ने आवश्यकता भएकोले गर्दाखेरि जसले बच्चा जन्मायो त्यही बच्चा जन्माउने आमालाई चाहिँ यो बढी बच्चाको चाहिँ माया हुने भएको र स्याहार समार गर्नुपर्ने आवश्यकता भएकोले अहिले मैले चाहिँ अब यो 2500 घरधुरीमा सबैमा पानी पुर्याउने, जुन 1100 घरधुरी हामीले पुर्याइसकेका छौँ, अब बाँकी 2400-2500 घरधुरीमा पानी पुर्याएर अब म यहाँबाट बिदा हुन्छु भनेर चाहिँ मैले एक कार्यकाल अब मलाई चाहिँ तपाईँहरूले छोडिदिनुहोस् अध्यक्षमा, तपाईँहरू चाहिँ सदस्यहरू अरू अरू पदमा चाहिँ तपाईँहरू आउनुहोस् र अध्यक्षमा चाहिँ मलाई छोडिदिनुहोस्। किन भन्दा यो सबै बाटोको चाहिँ लाइनहरू मलाई थाहा छ र कहाँ कहाँ के के गर्नुपर्छ त्यो पनि मलाई थाहा छ, बजेट कसरी अब उपलब्ध गराउने त्यो विषय नै मलाई थाहा छ। तपाईँहरू कोरा मान्छे आएर यो काम पुरा गर्न सक्दैन, मेरो साथमा चाहिँ तपाईँहरू आउनुहोस् र 4 वर्ष सँगै काम गरौँ र 4 वर्षको अन्तरमा चाहिँ सबैको घरमा चाहिँ एसियाली मापदण्डको सफा पानी चाहिँ खुवाएर मात्रै अनि चाहिँ अब दोस्रो चरणमा चाहिँ प्रवेश, तेस्रो चरणमा प्रवेश गरौँला भन्दाखेरि साथीहरू मान्नु भएन र हामी 6जना उम्मेदवारी चाहिँ हाम्रो पर्यो। अहिले 3जना साथीहरूले चाहिँ आफ्नो उम्मेदवार फिर्ता लिनुभएको छ र अब हामी बाँकी 3जना साथीहरू चाहिँ अहिले हामी प्रतिबन्धी छौँ। र अब म चाहिँ एउटा विषयमा के ढुक्क छु भने मलाई उपभोक्ताहरूले दुःखमा चाहिँ नि यसले चाहिँ नि साथ दिएको छ हामीलाई र चाहिँ यसलाई भोट दिएर जिताउनुपर्छ भन्ने अब आम उपभोक्ताको चाहिँ अहिले चाहिँ माग भएकोले गर्दाखेरि पनि म अहिले एकपटक चाहिँ फेरि अब यो खानेपानीमा चाहिँ कार्यरत रहन्छु भनेर मैले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गरेको छु।
तपाईँको भूमिकाको बारेमा त हामीलाई प्रष्ट भइसकेको छ। खानेपानी संस्थानलाई संस्थागत गर्ने कुरामा र यहाँसम्म ल्याउने कुरामा तपाईँले खेल्नुभएको भूमिका त तपाईँले वर्णन गरिसक्नुभयो। तथापि पनि तपाईँले तपाईँको कार्यकालमा गर्नुभएका अत्यन्तै र आम उपभोक्ताहरूले पनि अहिले पनि गाउँमा मुक्त कण्ठले प्रशंसा गर्ने, तपाईँलाई सबैले बधाई दिने त्यस्ता तीनवटा उपलब्धिहरू, सम्झना लायकका तीनवटा उपलब्धिहरू तपाईँलाई याद छ?
अहिले सम्झना लायकको उपलब्धि त अहिले चाहिँ सबै घरमा पानी पुर्याउने कुरो नै अब मुख्य कुरो हो र अब यो हाम्रो चाहिँ चितवन जिल्लाको टप पानी हो र यो चितवन जिल्लाकोमा पनि हामी एसियाली मापदण्ड अनुसारको हामीले पानी खुवाइराखेका छौँ र अब त्यही नै चाहिँ अब यो सम्झन पर्ने अब यो हो। र म पहिल्यैदेखि सानै बचपनै उमेरदेखिको मैले चाहिँ यहाँ म चाहिँ जनताको बिचमा काम गर्नुपर्छ र जनताको विकास गर्नुपर्छ, जनतालाई चाहिँ सुख सुविधा दिनुपर्छ भनेर म हिजोदेखिको यहाँ लागि परेको र म धेरै वर्षदेखिको म यहाँ चाहिँ लागि परेको। मैले चाहिँ यही खैरेनी नगरपालिकाको अब सिद्धिपुरको डाँडामा पनि मैले चाहिँ 10-11 डिप बोरिङ मैले गरेर चाहिँ त्यो एउटै वडा सिँगै वडा चाहिँ नि अहिले चाहिँ त्यहाँ धान फलिराखेको छ, मकै फलिराखेको छ। त्यहाँ चाहिँ कैयौँ बाटोहरू पनि मैले अब चाहिँ झन्डै चाहिँ 1-2 करोड रुपियाँ पैसा हालेर चाहिँ बाटो पिच पनि गराइदिएका छौँ। अब चाहिँ यो 1 2 3 4 अहिले हाम्रो चाहिँ 4वटा वडा छ थियो यो चैनपुरको, यहाँ सबै चाहिँ विकास निर्माणमा चाहिँ मैले आफ्नो पहल कदमी गरेर चाहिँ जनतालाई चाहिँ मैले राम्रै सुख सुविधा चाहिँ मैले उपलब्ध गराएको छु र मबाट चाहिँ सबैले सिक्नुपर्छ भन्ने लाग्छ। अब साथीहरूले सिक्ने नसिक्ने उहाँहरूको कुरो हो र अब मैले चाहिँ अहिलेसम्म नराम्रो काम चाहिँ मेरो भएको छैन, राम्रो काममा चाहिँ कति गर्न सक्यो भन्ने कुरो मात्रै हो।
घर दैलो कार्यक्रम गर्दै गर्दा अब त केही दिन मात्र बाँकी छ, उपभोक्ताहरूले उठाएका गुनासाहरू अथवा चाहिँ कुनै खालका त्यस्ता चाहिँ तपाईँहरूप्रति उठाएका औँला उठाएका चाहिँ प्रश्नहरू केही भेट्नु भएको छ?
अहिले उपभोक्ताहरूले चाहिँ नि अब यहाँ मुख्य कुरो ई सेवा, ई सेवा हामीलाई तुरुन्तै चाहियो, ई सेवा तुरुन्तै चाहियो भने आम जनताको बिचमा अहिलेसम्म सबैको चाहिँ नि माग चाहिँ ई सेवाको कुरो छ र अब ई सेवाको लागि चाहिँ हामीले 4वटा चिज कम्प्युटर लगायतका हामीले 4 चिज चाहिँ हामीले उपलब्ध गराइसकेका छौँ। र अब यो मैले चाहिँ यो असारको 20 गते निर्वाचन हुने बित्तिकै साउनको 10 देखि 15 गतेभित्रमा म ई सेवा चलाउने चाहिँ मेरो कटिबद्ध छ।
निर्वाचित भइसकेपछिको पहिलो तपाईँको काम नै ई सेवालाई डिजिटलाइज गराउने कुरामा तपाईँको पहिलो प्राथमिकता रहन्छ।
पहिलो ई सेवा हुन्छ मेरो, पहिलो प्राथमिकता त्यही हुन्छ।
अन्य तपाईँका प्राथमिकतामा रहने तपाईँ निर्वाचित हुनुभयो भने के के हो त?
निर्वाचित हुने बित्तिकै मैले 5 कट्ठा जग्गा कुराकानी गरेको छु। अब त्यहाँ चाहिँ मेरो 2टा डिप बोरिङ हुन्छ, त्यहाँ एउटा 4,50,000 लिटरको चाहिँ ट्याङ्की निर्माण हुन्छ। अब चाहिँ त्यो 5 कट्ठा जग्गामा कम्पाउन्ड वाल तयार हुन्छ र अब त्यसपछि चाहिँ 40 किलोमिटर जुन 2500 धुरी मध्येमा चाहिँ 1100 कति 1100-1200 धुरी 1300 धुरी कति बाँकी छ हामीसँग। त्यो धुरीमा चाहिँ अब खानेपानी उपलब्धको लागि चाहिँ हाम्रो पाइपलाइन बिछ्याएर चाहिँ हामीले यो 1-2 वर्षभित्रैमा चाहिँ हामीले पानी चाहिँ पुर्याउने चाहिँ हाम्रो कटिबद्ध छ।
खानेपानीको गुणस्तर र नियमितता सुधार गर्ने कुरामा तपाईँका त्यस्तो कुनै ठोस योजना छ?
खानेपानी गुणस्तरको लागि चाहिँ हाम्रो जिल्ला खानेपानी सङ्घमा चाहिँ हाम्रो परीक्षण हुन्छ। त्यहाँ चाहिँ हामीले जाने प्रत्येक 3-3 महिनामा चाहिँ हामीले गुणस्तर चाहिँ परीक्षण गराउँछौँ।
संस्थाको दीर्घकालीन विकासको लागि तपाईँको कुनै यस्तो महत्त्वपूर्ण भिजन केही छ?
अब दीर्घकालीन विकास भनेकै यो सबैको सुन्दर खानेपानी चाहिँ सबैको घर घरमा पुग्नु पर्यो, सबैले चाहिँ एसियाली मापदण्डको पानी पिउन पाउनु पर्यो र यसैले यसले चाहिँ रोगमुक्त गराउने सबैभन्दा पानीको चाहिँ स्रोत चाहिँ नि पानी चाहिँ जनताको रोगमुक्त गराउने चाहिँ नि 60% चाहिँ पानीको कारणले मान्छेहरूलाई रोग लाग्छ र रोगमुक्त पानी चाहिँ नि जनतालाई खुवाउने र यहाँ चाहिँ एसियाली मापदण्डको पानी खुवाउने र चाहिँ हाम्रो लक्ष्य भएकोले गर्दाखेरि हामी निरन्तर यसमा चाहिँ लाग्ने चाहिँ मेरो कटिबद्ध छ।
10 वर्षपछि हुन लागेको निर्वाचनलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ, कसरी हेरिरहनु भएको छ?
अब पछिल्लो अहिलेको यो चरण त अब हामीले केही हाम्रो ढिला भएको छ, हाम्रो साधारण सभा चाहिँ हाम्रो केही ढिला भएको छ। साधारण सभा ढिला हुनुको कारण पनि हामीले चाहिँ यदि यो काम भ्याएर गर्ने, अर्को काम भ्याएर गर्ने, अर्को काम भ्याएर गर्ने भनेर चाहिँ हामी लाग्दा लाग्दै कामको धुनमा हामी लाग्दा लाग्दै चाहिँ ढिला भएको हो। हाम्रो यहाँ चाहिँ अर्को केही नियतगत रूपमा छैन। हामीले 16 गते हाम्रो साधारण सभामा चाहिँ अध्यक्षको प्रतिवेदन सहित चाहिँ नि सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन हामीले सबै चाहिँ साधारण सभामा सुनाइसकेका छौँ र अब यो सुन्दर खानेपानीको समितिले चाहिँ नि गरेका काम र कर्तव्यहरू एकदम ठिक छ भनेर जनताले चाहिँ हामीलाई चाहिँ म्यान्डेट दिइसकेको छ र हामीले चाहिँ जनताको म्यान्डेट लिइसकेका छौँ।
अब यहाँ चाहिँ एउटा गाइया गुइया कुराहरू पनि चल्ने गर्छ, एउटा अनुभव पनि छ, परिपक्व पनि हुनुहुन्छ, नेतृत्व पनि गरेर आइसक्नु भएको छ, एक दशक नेतृत्व गरिसक्नु भएको र अलिक इनर्जेटिक जेनजी अथवा अरूलाई नेतृत्व हस्तान्तरण गरेर तपाईँ एउटा अभिभावकीय हिसाबले बस्दा राम्रो हुन्थ्यो भन्ने सुझाव पनि कहीँ कतै तपाईँलाई आएको छ? या अर्को यसैमा मैले थपिहालेँ, तपाईँ अन्य उम्मेदवारहरूभन्दा तुलनात्मक हिसाबले के के कुराहरूले अघि नै तपाईँले व्याख्या गरिसक्नुभयो, यो यो चिजहरू भिजन छ, तथापि म त्यस कारणले अहिले मेरो नेतृत्व रह्यो भन्ने कुरा, तथापि अहिले अध्यक्षको दौडमा तपाईँको प्रतिस्पर्धामा रहेका अध्यक्षहरूभन्दा तुलनात्मक हिसाबले के के कुरामा तपाईँ अब्बल हुनुहुन्छ ताकि आम उपभोक्ताले तपाईँलाई मतदान गर्ने?
अब आउने म चाहिँ अध्यक्षहरूले चाहिँ जसले चाहिँ अहिले उम्मेदवारी दिएका छन् ती साथीहरूले चाहिँ अब गर्ने कामको विषयमा उहाँले केही पनि उल्लेख गर्नुभएको छैन। मैले चाहिँ प्रत्येक कामको उल्लेख गरेको छु र मेरो कार्यकालमा चाहिँ म यति काम सम्पन्न गरेर म चाहिँ अगाडि जान्छु भनेर मैले प्रतिबद्धता साथ मैले चाहिँ अहिले प्रत्येक उपभोक्ताको घरमा यो गैँडा चिन्हमा मतदान गरेर चाहिँ मलाई विजय गराउनुहोस्। म चाहिँ तपाईँहरूको बिचमा चाहिँ मैले प्रतिबद्धता पत्र चाहिँ मैले चाहिँ बोकेको छु र मैले चाहिँ यहाँ चाहिँ 8-10वटा आइटममा चाहिँ मैले चाहिँ प्रतिबद्ध गरेको छु भनेर मैले लिखित प्रतिबद्ध गरेको छु।
के छ तपाईँका प्रतिबद्धतामा?
मेरो प्रतिबद्धतामा चाहिँ यहाँ लेखेको छ, आदरणीय उपभोक्ता महानुभावहरू, खैरेनी नगरपालिका वडा नम्बर 1 र 2 मा खानेपानी असुविधालाई ध्यानमा राखी विषम 2068 साल ज्येष्ठ 31 गते मेरो पहल र यहाँहरूको सक्रिय सहयोग सहभागितामा खानेपानी मन्त्रालय काठमाडौँमा खानेपानी मन्त्रालय मार्फत खानेपानी ढल निकास विभागलाई डिपिआर गरिदिनु भन्ने पत्र बनेको र अध्ययन टोली मार्फत डिपिआर भई 2071 साल 3/4 गतेमा दर्ता भई 365मा दर्ता भई नम्बर चाहिँ 365 दर्ता भई कार्य सञ्चालन हुँदै आएको हो। म यस सुन्दर खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको संस्थापक अध्यक्षको हैसियतमा विगतमा तपाईँहरूबाट प्राप्त अमूल्य विश्वास साथ र सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस संस्थालाई सुदृढ, पारदर्शी र प्रभावकारी बनाउने लक्ष्यसहित मैले आफ्नो कार्यकालमा सक्दो सक्दो योगदान पुर्याउने प्रयास गरेको छु। यस पुनः आगामी कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी दिँदै गर्दा म निम्न प्रतिबद्धताहरू व्यक्त गर्दछु। मेरा प्रतिबद्धताहरू: 1. नियमित स्वास्थ्य र गुणस्तरीय खानेपानी आपूर्ति सुनिश्चित गर्ने। 2. समितिको काम कारबाहीलाई पारदर्शी, उत्तरदायी र जनमुखी बनाई आर्थिक सुशासन कडाइका साथ पालना गर्ने। पानीको स्रोत संरक्षण र दिगो व्यवस्थापनमा विशेष ध्यान दिने। आर्थिक स्रोतको सुनिश्चितताको लागि सङ्घीय, प्रदेश र स्थानीय निकायसँग समन्वय गर्ने। चुनाव चिन्ह, नयाँ ट्याङ्की निर्माणमा समन्वय गर्ने र नयाँ ट्याङ्की निर्माणका लागि जग्गा खरिद गर्ने। संस्थाको जग्गामा कम्पाउन्ड वाल लगाउने। दुईवटा डिप ट्युबवेल निर्माण गर्ने र सोका लागि घर बनाउने। विद्युत आपूर्ति सहज बनाउन 100 केबीको ट्रान्सफर्मरमा राख्ने र सुरक्षा गार्डका लागि संस्थामा घर निर्माण गर्ने। 40 किमी पाइपलाइन नयाँ विस्तार गर्ने। नयाँ ग्राहकका लागि सहज रूपमा धारा जडानको सुविधा उपलब्ध गराउने। विपन्न वर्गका, विपन्न वर्ग भनेको जो जग्गा जमिनबाट चाहिँ अपेक्षित छ र जसले आफ्नो राष्ट्रिय उत्पादन आफूले गर्न सकेको छैन, जो मान्छे उत्पादनमा चाहिँ भाग लिन सकेको छैन, जो मान्छे घरमा बिमारी परेको छ, जसको घरमा समस्या छ, ती मान्छेहरूलाई चाहिँ हामी विपन्न परिवारभित्र हामी गन्दछौँ। विपन्न वर्गका लागि धारा जडानमा सहुलियत प्रदान गर्ने। नयाँ प्रविधिको प्रयोग गरी घरमै बसी महसुल तिर्न सक्ने बनाउने, यही हो हामीले ई सेवा भनेको चाहिँ। आपतकालीन अवस्थामा तुरुन्त सेवा उपलब्ध गराउने व्यवस्था गर्ने। उपभोक्ताहरूको गुनासा र सुझावलाई प्राथमिकताका साथ सम्बोधन गर्ने। सरसफाइ तथा जनस्वास्थ्यका कार्यक्रमलाई निरन्तरता दिने। म यहाँहरूको विश्वासलाई अझ मजबुत बनाउँदै निष्पक्ष, समर्पित र उत्तरदायी नेतृत्व प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा आगामी कार्यकालका लागि पनि यहाँहरूको अमूल्य मत, माया र सहयोगको अपेक्षा गर्दछु र सबै साथीहरूलाई गैँडा चिन्हमा मतदान गर्न अपिल पनि गर्दछु।
यो प्रतिबद्धतासँगै तपाईँले यो संस्थाको नेतृत्व गर्ने एउटा थप जिम्मेवारी उपभोक्ताले तपाईँमाथि विश्वासका साथ हस्तान्तरण गरे भने, तपाईँ निर्वाचित भएर आउनुभयो भने राजनीति र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्ने कुरामा कतिको ग्यारेन्टी या विश्वस्त दिलाउन चाहनुहुन्छ उपभोक्तालाई?
अब अहिलेसम्म चाहिँ हामी यो खानेपानी कम्पाउन्डभित्र छिरेपछि हाम्रो यहाँ राजनीतिक कुरो, राजनीतिसँगको छलफल बहस हामीसँग केही पनि हुँदैन र गर्न पाइँदैन भन्ने हाम्रो मान्यता थियो। अब अहिले बिचमा चाहिँ यहाँ पाँच दलीय गठबन्धन भनेर चाहिँ यहाँ आएर निवेदन हालेछन्, अनि त्यहाँबाट चाहिँ यहाँ राजनीति घुसेको छ। नत्र भने हामी यहाँ होला राजनीति विचारमा चाहिँ हाम्रो अब सचिव, कोषाध्यक्ष, अध्यक्ष सबै साथीहरूको एउटा एउटा विचार भए पनि तर हामी यो खानेपानीभित्र हाम्रो कयौँ कौनै पनि हाम्रो छलफल बहस राजनीतिमा भएको छैन र हुँदा पनि हुँदैन।
जाँदा जाँदै आम उपभोक्ताहरूलाई तपाईँले भन्नुपर्ने, तपाईँको तर्फबाट मतका लागि तपाईँलाई चाहिँ किन मत गर्ने र त्यो मतपछिको जनताप्रति गर्ने ग्यारेन्टीको प्रतिबद्धता पनि तपाईँले बोलिसक्नु भएको छ, त्यो विषयमा थोरै जनतासँग राख्नुहोस्।
अब अहिले 1128 घर धुरीका साथीहरूसँग चाहिँ मेरो मोबाइल नम्बर छ तपाईँहरूसँग, र अब मेरो तपाईँहरूको अप्ठ्याराहरू, तपाईँहरूको परेका समस्याहरू के के छन्, तपाईँहरूको प्रत्येक घर 1128 घर धुरीमा चाहिँ मेरो नम्बर भएकोले गर्दाखेरि तपाईँहरूले तुरुन्तै मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले गरेको नम्बरमा चाहिँ मेरो के कथम कदाचित तपाईँको तुरुन्तै फोन उठेन भने पनि 10 मिनटभित्रमा चाहिँ तपाईँहरूको फेरि मैले चाहिँ फोन गरेर चाहिँ तपाईँहरूको दुःख गुनासाहरू म सबै बुझ्छु र मैले बुझी पनि आएको छु आजसम्म। र तपाईँहरूको चाहिँ सबै समस्याहरू मैले अब खानेपानीसँगको जोडिएर समस्याहरू मैले हल गरिरहेको छु। र अब बाँकी काम पुरा गर्नको लागि र अहिले हामीले बजेटको लागि चाहिँ हामीले चाहिँ अर्थ मन्त्रालयमा पनि हामीले लेखेर पठाएका छौँ। र अब प्रदेश, हाम्रो बागमती प्रदेशमा पनि हामीले 3 करोड बजेट चाहिँ अहिले हामीलाई तत्काल चाहिन्छ भनेर हामीले लेखेर पठाएका छौँ। खैरेनी नगरपालिकाको मेयरलाई पनि हामीलाई चाहिँ 1 करोड बजेट हालिदिन पर्यो भनेर चाहिँ मैले अब मौखिक मेयरसँग चाहिँ हाम्रो छलफल भएको छ। र अब यो पैसा बेगर खानेपानी सम्पन्न हुन नसक्ने भएकोले गर्दाखेरि अब मैले चाहिँ पहिलेदेखि यो पहल कदमीमा चाहिँ मैले कन्जुस्याइँ गरेको छैन, कन्जुस्याइँ मेरो हुँदा पनि हुँदैन। र मैले कदाचित चुनाव हारेँ भने पनि साथीहरूले मेरो सहयोग खोज्यो भने म सबै ठाउँमा चिन्दछु। र यो ढल विकास विभागमा पनि त्यहाँ मैले परिचय दिन पनि पर्दैन, त्यहाँ हरेक कोठा कोठा, चोटा चोटा, कुना कुनामा चाहिँ त्यहाँ मेरो चाहिँ नाम चिन्दछन् साथीहरूले। सुन्दर खानेपानीको अध्यक्ष आयो भनेर पहिल्यै उहाँहरूले पहिल्यै नमस्कार गर्नुहुन्छ र चिया मगाउनुहुन्छ। त्यतिसम्म मन्त्रालयभित्र पनि त्यही परिस्थिति छ, बागमती प्रदेशमा पनि त्यही परिस्थिति छ। त्यसले गर्दाखेरि मलाई चाहिँ बजेट माग गर्न र बजेट ल्याउन र काम सम्पन्न गर्न कसरी गर्ने भनेर मलाई सिक्न पर्दैन र मैले कसैसँग सिक्न पर्ने त्यस्तो मलाई लागेको छैन।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई फेरि पनि विजयको अग्रिम शुभकामना।
ल, धन्यवाद छ। मलाई चाहिँ जुन आएर चाहिँ मेरो इन्टरभ्यू लिनुभयो रामेश्वर रिजालजी, र अब उहाँ मेरो एकदम घनिष्ठ मित्र साथी हुनुहुन्छ, हामी पहिलेदेखिकै सँगै जोडिएर आएका पनि छौँ। अब उहाँले चाहिँ टिभी चलाउनु भएको छ। अब तपाईँले चाहिँ राम्रोसँग चाहिँ प्रचार प्रसार गरेर यो चाहिँ सबै ठाउँमा पुर्याइदिनु होला र अब चाहिँ चुनाव जित्ने वातावरण चाहिँ तपाईँहरूले जे सक्नुहुन्छ त्यो गरिदिनु होला। अब म अहिले प्रचारकै क्रममा छु। म अहिले जनताको घर दैलोमा, प्रत्येक घरमा म जनताको घर दैलोमा चाहिँ एकचोटि सबै जनता कहाँ पुग्ने र जनताका गुनासाहरू केही छ भने राख्नुहोस् भनेर मैले सबै जनतालाई चाहिँ जनताको घर दैलोमा म पुगिरहेको छु। लगभग लगभग 1 नम्बरमा चाहिँ मैले धेरै घर सारिसकेँ। अब म आज मात्रै 2 नम्बर छिरेको छु। अब म सबै जनतासँग चाहिँ पुग्दैछु र सबै जनताहरूले मलाई सहयोग गर्छ भन्ने मैले अपेक्षा लिएको छु। हस् त, धन्यवाद।
Great TV